अभी नदी जा रहा है।
नेपाली से बोलो ना भाइ।
नेपाली से।
अँ।
I am going to
उही के अरे थुर्पी के को के गाएको अरे?
जर्सी।
भिडियोमा 1K views आयो भने पुरा म 24 आवर्स यो जङ्गलमा बिताउने छु, त्यही पनि राति।
हान्दा उताले डाइभ हान्दाखेरि यसको चाहिँ कटु नै खुस्किन्छ क्या, त्यो चाहिँ पहिलेदेखि हुने हो। यसले कटु नै ढिला खालको लाउँछ होइन। सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। आयो हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै धेरै सन्चै आरामै छु। सो अनि म चाहिँ फिलहाल अस्तिको दिन घर आइपुगेको थिएँ। हिजोको भ्लग हेर्नुभयो होला, हेर्नुभएको छैन भने गएर हेर्नु होला। अनि सो आजको हिजो र आज चाहिँ अस्ति हिजो आज अस्ति यस्तो गर्मी भइरहेछ कि यस्तो गर्मी बढिरहेछ एकदम ननुहाई त आजभोलि नसकिने भइरहेछ क्या। अनि सो बाहिर पनि निक्लिन सकिँदैन क्या अहिले आजभोलि दिउँसो एकदम निक्ल्यो भने एकदम डाइरेक्ट 4 या 5 बजीतिर बाहिर एकदम यसो निक्लिन सकिन्छ, नत्र त दिउँसो त गरमले पनि बिल्कुल सकिँदैन। अनि त्यही हो। अनि आज चाहिँ हल्का सानो थियो, सानोतिनो घरमा काम थियो। अनि मैले चाहिँ पानी ओसारिदिइरहेको थिएँ। अनि दाइले चाहिँ उता धानमा एकदम दबाई हानिरहेको थियो। धान लम्बा लम्बा भइसक्यो नि त, अनि झारहरू पनि आइसक्यो। अनि त्यही भएर दबाई हानिरहेको थियो। अनि मैले पानी ओसार्दिएँ यता ह्यान्ड ट्युबकलबाट साइकलमा। अनि र म चाहिँ अहिले एकदम काम गरेर हिलो हिलो भयो एकदम पानी सानी बोकेर। अनि म चाहिँ अब नुहाउनु जानु पऱ्यो भनेर साथी र म एकदम नदी यहाँ सामने छ। अनि यस्तो तपाईँहरूले देख्नुभएको होला त्यो नदी हेर्नु, मैले कतिचोटि भ्लग पनि बनाएको छु त्यो नदीको। यस्तो गर्मी छ नि आज के भन्नु होइन। अनि त्यही हो, म चाहिँ आज नुहाउनु जाँदैछु साथी र म। अब म चाहिँ यहाँबाट निक्लिन्छु। अनि गाइस म चाहिँ नदीतिर लागिसकेको छु नुहाउनको लागि, कपडा सपडा बोकेर। कपडा धुनु त छैन, एकदम अस्ति धोएर सुकाइदिइसकेको छु। अनि त्यही भएर लाउने कपडा मात्रै बोकेर हिँडेँ। अनि सो दादा चाहिँ उहाँनिर दबाई पुरा मारिरहेको छ धानमा, एकदम झार लम्बा लम्बा भइसक्यो नि त। अब झार दबाई हानेन भने एकदम झारले खाइदिन्छ क्या धानलाई। अनि त्यही भएर एकदम दाइ चाहिँ हानिरहेको छ। अनि सो मैले चाहिँ पानी सानी ओसारिदिएर अनि अघिदेखि ओसारिरहेको थिएँ बिहानैदेखि। अनि सो अब एक दुई ट्याङ्की हानेर उसले पनि सक्छ होला। अनि त्यही म चाहिँ नुहाउनु जान्छु भनेर अनि छिटो आइज भन्दै थियो। अनि अब गएर छिटो छिटो नुहाएर आउनु पर्ने छ। सो अनि मैले 3 क्विन्टल जस्तो अदुवा लगाएको थिएँ। अनि एकदम बवाल भएछ है। ऊ यहाँदेखि हो मेरो अदुवा चाहिँ एकदम यो चाहिँ पुरा लम्पट हो नि त अदुवा। अनि मेरो चाहिँ यहाँ बिचमा छ अलिकति 3 क्विन्टल। अनि लगाएको थिएँ यो पालि यस्तो एकदम राम्रो भएछ। त्यही हो, दाम आयो भने त एकदम बवाल हुन्छ होइन, राम्रो दाम आयो भने चाहिँ। दाम आएन भने के अब है। त्यही त एकदम बवाल एकदम खेती आजभोलि खेती एकदम टन्नै भइरहेछ गाउँतिर चाहिँ लगाइरहेको। अनि फर्सीबारी हेर्नुहोस्, यो चाहिँ हामीहरूको हो। अनि यो चाहिँ आन्टीहरूको उतापट्टिको। यो चाहिँ यत्रो यति साह्रो भएको छैन हामीहरूको चाहिँ, भर्खर भर्खर रोपेको हो नि त, त्यही भएर होला। अनि सो अब चाहिँ उतै साथीकोतिर गएर भेटौँ होइन। म फाइनली आइपुगिसकेँ। अनि सो हाम्रो गाउँको एकदम मस्ट भाइरल मान्छे चाहिँ छ नि, हामी दुईजना जान आँटेको नुहाउन चाहिँ। के बोलो ना भाइ,
हम लोग कभी नदी जा रहा है।
नेपाली से बोलो ना भाइ।
नेपाली से।
हाँ।
I am going to swimming. I am going to swimming.
Swimming, yes.
Yeah. माने because
Yes.
माने full flood.
Flood. So माने flood.
Full flood.
हम लोग अभी हम गोइङ नदी टु गर्मी एकदम धेरै धेरै है।
पूरा high
High temperature.
High temperature.
High temperature हाम्रो साथ साथ
गाईको त लिएर आउने, जर्सी गाईको बोकेर आयो।
उही के अरे थुर्पी के को के गाएको अरे?
जर्सी गाईको।
यसलाई मैले एउटा नेपालको थुर्पी लिएर खाँदै आएको थिएँ। अनि एउटा लिएको थिएँ। अनि थुर्पी यसलाई दिएको थिएँ, जर्सी गाईको थुर्पी अरे। अब कस्तो हुन्थ्यो घरको गाईको थुर्पी?
नर्मल गाईको थुर्पी पो राम्रो हुन्छ, यो जर्सी गाईको थुर्पी कस्तो गनाउँछ, टाइट न टाइट।
ल ल, हामीले चाहिँ खाइदिएको छैन भाइ अझैसम्म जर्सी गाई, घरको गाईको थुर्पी है। अरू ल ठिक छ, हामी दुईजना जाँदै थियौँ अनि ठिक्क यो पनि आइपुग्यो। तर यो बिहानै अघि नुहाएर आएको थिएँ, फेरि गएको होइन न के फेरि गएको हो।
दुई खेप जाँदै हेर्नु।
यो दाजुभाइ है दुईजना फाइट पर न एकछिन, मेरो एउटा यसो कन्टेन्ट निक्लिन्छ।
अघि पनि गयो भने।
सो अनि एकदम धेरै धेरै रमाइलो छ।
अनि सो यिनीहरू दुईजना त्यो हामीहरूको यता नदी पस्ने बाटो चाहिँ पसिसकेका छौँ, जाने बाटो चाहिँ पसिसकेका छौँ।
देखाइदिनु पर्छ।
अरू चाहिँ दुईजना चाहिँ गयो अघि नै, चाहिँ अगाडि चाहिँ हाउडा ब्रिज जस्तै अघि हाउडाले हाउडा हाउडा हुँदै गयो। हामी दुईजना चाहिँ बिस्तारै गफ गर्दै। हाम्रो नाना पनि यहीँ छ है, दाना काट्न आएछ है। ठिकै नाना, नहाकै आएको। सो जङ्गल हेर, हामी एकबार यहाँ माछा मार्न नै आएको थियौँ। सो यस्तो जङ्गल भएर हामीहरू चाहिँ नुहाउन जान्छौँ।
गाइस, यो भिडियोमा 1K views आयो भने होइन, यो त देखाइदिनु।
ल।
यो जङ्गल बहुत ठुलो जङ्गल छ, यता बाघहरू पनि बस्छ। बाघ, यो चाहिँ जीवजन्तुहरू बस्छ, भालुहरू।
हो।
अब यो भिडियोमा 1K views आयो भने पुरा म 24 आवर्स यो जङ्गलमा बिताउने छु, त्यही पनि राति। हेर्नुपर्छ कति भ्युज आउँछ यो भिडियो।
लु, चाँडोभन्दा चाँडो सेयर गरेर हुन्छ कि जे गरेर हुन्छ, यो भिडियोमा चाहिँ 1000 भ्युज मलाई चाहियो। के भन्न आँट्छु?
नदी देखाइदिनु।
नदी।
यो नदी चाहिँ कतिवटा नदी बाढ आएर नदी उडाएर लगिसक्यो। यो नदी कहिले बढ्नु आँटेन, त्यही भएर यो नदीको नाम हो सिलसिले घाट।
आछु। मदर।
गाइस, यता हेर्नु, यस्तो चप्पल चाहिँ कहिल्यै नलगाउनु।
भिज्यो भिज्यो। फाइनली हामी नदी पुग्यो। नदी भन्दा नि सानो हल्का।
लगभग यो नदीमा 2 महिना बाद आएको। उसले नै लास्ट टाइम भिडियो बनाएको थियो।
यस।
तर त्यो भिडियो 4K क्वालिटीमा भएर अपलोड गर्न सकेन उसले।
हो।
किनकि 4K क्वालिटीमा भिडियो हालेर फाइदा छैन।
फाइदा छैन बिल्कुल।
भ्युज आउँछ 20 देखि लिएर तल।
तल।
एमबी जान्छ लगभग 4K क्वालिटीमा हामीले भिडियो बनाउँदा वाइफाई छैन मेन कुरो।
छैन, छैन।
350को रिचार्ज हाल्नुको लागि पैसा छैन।
छैन।
1.5 जिबी रिचार्ज हाल्नु पऱ्यो।
हो।
त्यही कारणले त्यो भिडियोमा 4K MB जान्छ।
जान्छ। त्यही र गाइस, हामी चाहिँ नदी पुगिसकेको छौँ। यो तपाईँलाई थाहै छ होला, यही नुहाउँछ हामी, यहाँ इन्जोय गर्छौँ भनेर, हाम्रो नदी यही हो भनेर। अनि केटाहरू चाहिँ अघि आएर कपडा सपडा धुँदै छन्, मादर फकरहरू हामीलाई नरोकिकन। ल ठिक छ, नुहाउने है। पानी बढेछ त, वा, हामी यस्तो जग्गामा नुहाउँछौँ। आएर टक्क कपडा सपडा धोइरहेको छ।
यहाँ हेर्न केला अघि भर्खर न।
ओइ, बडी देखाइदिए केटा हो, बडी देखाइदिएन केटा हो। ओइ, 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 एउटा यता कपडा धुँदैछ लङ्गुरे, म चाहिँ एउटा लङ्गुरे, यहाँ हामी दुईजना लङ्गुरे आइपुग्यौँ भर्खर दोकानबाट। ओ यार, मोबाइल राख्ने स्ट्यान्ड त हाम्रो त खत्तम भएछ। यहीँ नुहाउँछौँ है हामी।
मैले चाहिँ यहाँ मोबाइल राख्ने क्यामेरा राखेर भ्लग बनाउने स्ट्यान्ड बनाएको।
यही है बाँसको। ल।
एकखेप एक्लै नदी।
सो गाइस, अहिले चाहिँ हामीहरू एकदम मजा तरिकाले नुहाइरहेको छौँ। अनि सो अहिले चाहिँ पुरा एकदम कपडा सपडा धुलाएर पनि हल्का केटाहरूको कपडाहरू लिएर आएको थियो यिनीहरूले, अनि यस्तो धुलाएर एकदम भइसकेको छ। अनि अहिले चाहिँ हामी
भाइले नि कपडा ल्याएको थिएस नि?
त्यही लगाएको कपडा धोएको थिएँ।
लगाउनु कपडा ल्याएको थिएँ।
अनि सो अब चाहिँ हामी यहाँदेखि नुहाएर घरतिर जान्छौँ। अनि नुहाइरहेको छौँ अहिले चाहिँ केटा। ल, एउटा डाइभ हानेर देखाइदिएन। Ready, one, two, three, start, go.
पनि देखाइदे।
हान्नु जल्दी।
भाइ, पछाडि पनि देखाइदे।
ओइ, बबाल छ, बबाल, बबाल, दामी लाग्यो तेरो डाइभ है, खुसी लाग्यो। त्यसको यसले चाहिँ डाइभ हान्दा, उताले डाइभ हान्दाखेरि यसको चाहिँ कट्टु नै खुस्किन्छ क्या, त्यो चाहिँ पहिलेदेखि हुने हो। यसले कट्टु नै ढिला खालको लाउँछ होइन। खोल्न सजिलो होस् भनेर। ल ठिक छ, अब चाहिँ हामी नुहाइ पछाडि भेटौँ है। सो फाइनली गाइस, अहिले चाहिँ हामीले नुहाइ धुवाइ गरेर सक्यो, अनि एकदम फ्रेस भयो होइन, टक्क एकदम मजा तरिकाले नुहाइयो। केटाहरू चाहिँ यहाँ छन्। सो अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अनि एउटा चाहिँ उतै छ, आउँदैछ त्यो पनि। ल लाग्यो आज नुहाइयो, एकदम नुहाइ धुवाइ गरियो चट्ट लाएर। भोलि चाहिँ एकदम डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु, डेली भ्लग तपाईँहरूलाई देखाउने होइन, एकदम हरियो परियो गाउँको एकदम चटक चुटुक अब वातावरण एकदम हरियाली परियाली है। अनि यसो यसरी नै डेली भ्लग गरौँ भन्ने एउटा उयसमा छु अनि गरिरहेको छु। के हुन्छ, साथ सपोर्ट तपाईँहरूको चाहियो हो अब है। र गाइस, आजको भ्लग चाहिँ यति नै हो। अनि भेट्नुपर्छ चाँडै नयाँ भ्लगमा। Bye bye.